झापाको बिर्तामोड 10 सैनिक बजार मुख्य कार्यालय रहेको विशाल कृषि सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभा तथा अन्तिम माइन्युट प्रमाणीकरण सभा सम्पन्न भएको छ। संस्थाका सञ्चालक समिति अध्यक्ष सन्तोष कुमार राईको अध्यक्षता तथा बिर्तामोड 10 का वडाध्यक्ष दुर्योधन गुरुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उपाध्यक्ष तारा कार्कीले स्वागत गरेकी थिइन्।
आजको हाम्रो यो 12औं साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई यो मौसमको बावजुद पनि त हजुरहरू यहाँ उपस्थित भइदिनु भयो। इकाइगत साधारण सभा हाम्रो भइसकेको छ। इकाइगत साधारण सभामै हामीले प्रतिवेदनहरू हजुरहरूको हात हातमा दिएका छौँ। कतिको सञ्चालन भइरह राम्रोसँग भएको छ छैन हजुरहरूले लेखाजोखा गर्ने दिन हो आज, त्यसलाई मूल्याङ्कन गरिदिनु होला भन्दै म मेरो आज मन्तव्य यहीँ अन्त्य गर्दछु। हजुरहरूलाई स्वागतम स्वागतम स्वागतम, धन्यवाद।
कार्यक्रममा सञ्चालक समितिको तर्फबाट सञ्चालक समितिका अध्यक्ष राईले प्रतिवेदन प्रस्तुत गरेका थिए भने लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन लेखा समिति संयोजक डिलीराम भण्डारीले र आर्थिक प्रतिवेदन कोषाध्यक्ष कमला गौतमले प्रस्तुत गरेकी थिइन्। प्रतिवेदन अनुसार संस्थाको सेयर पुँजी 1,91,20,600 रुपैयाँ, निक्षेप मौजात 6,95,65,880 रुपैयाँ, कर्जा लगानी 7,58,03,823 रुपैयाँ रहेको छ। हाल 3,723 जना सेयर सदस्य रहेको संस्थाले यस वर्ष 16,64,456 रुपैयाँ नाफा गर्न सफल भएको छ। अर्जुनधारा, हल्दीबारी र बिर्तामोड नगरपालिका कार्यक्षेत्र रहेको संस्थाले वित्तीय कारोबारसँगै सदस्यहरूको कृषि उत्पादन प्रवर्धन गर्ने उद्देश्यले मलखाद, उन्नत बीउ बिजन, कृषि उपकरण तथा अन्य सामग्री सहुलियत मूल्यमा उपलब्ध गराउँदै आएको उल्लेख छ। त्यस्तै ऋण बीमा कार्यक्रम, महिला सदस्यका लागि सुत्केरी सुविधा कार्यक्रम लगायत भावी कार्यक्रम रहेको तथा सदस्यको वित्तीय सुविधा, माटो परीक्षण लगायत कार्यलाई निरन्तरता दिइने प्रतिवेदनमा उल्लेख गरिएको छ। यसअघि तीनवटै क्षेत्रमा इकाइगत साधारण सभा सम्पन्न भइसकेको व्यवस्थापक हेमराज खनालले जानकारी दिए।
संस्थामा रहेको भल्ट र सदस्यहरूको ऋणको सुरक्षाका लागि ऋण बीमा कार्यक्रम लागू गरिनेछ। यसले सदस्यको लगानी सुरक्षित राख्ने मात्र नभई संस्थाको निश्चित जोखिमलाई पनि न्यून गर्ने उद्देश्य राखेको छ। कार्यक्रम अन्तर्गत ऋणी सदस्यहरूले ऋण भुक्तानी गर्न नसक्ने अवस्थाहरूमा संस्थाले आर्थिक जोखिम न्यून गर्ने उपाय अपनाउनेछ। संस्थाले महिला सदस्यहरूलाई कल्याणका लागि सुत्केरी सुविधा कार्यक्रम सञ्चालन गर्नेछ। यस अन्तर्गत गर्भवती सदस्यहरूलाई आवश्यक स्वास्थ्य परामर्श, आर्थिक सहयोग र अन्य आवश्यक सुविधाहरू उपलब्ध गराइनेछ। कृषक सदस्यहरूको कृषि उत्पादनको प्रावधान गर्ने उद्देश्यले मलखाद, बिउ र अन्य आवश्यक कृषि सामग्री सहुलियत मूल्यमा वितरण गरिनेछ। यस कार्यक्रमले कृषकहरूलाई कृषि लागत घाटामा सहयोग पुर्याउनेछ।
कार्यक्रममा प्रमुख अतिथि वडाध्यक्ष गुरुङ, संस्थाका सल्लाहकार संयोजक तथा शिक्षासेवी देवेन्द्र गौतम, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका सदस्य कृष्णप्रसाद पोखरेल, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्ष ज्ञानुनाथ मैनाली, सल्लाहकार तथा शिक्षासेवी मनु मुखिया लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा ज्येष्ठ सदस्य रामबहादुर राई, लीलादेवी मुखिया, उत्कृष्ट बाल बचतकर्ता सेनिहाङ लिम्बू, उत्कृष्ट बचतकर्ता राजन लिम्बू, रमिला राई, उत्कृष्ट ऋणी मित्रसेन गुरुङ, राधिका सुवेदी र उत्कृष्ट कर्मचारी प्रवीण गौतमलाई सम्मान गरिएको थियो। कार्यक्रममा बिर्तामोड नगरपालिका पूर्व कार्यपालिका सदस्य गीता घिम्रे, भूपू सैनिक स्मारक प्रतिष्ठानका अध्यक्ष ज्ञानबहादुर गुरुङ, अन्नपूर्ण कृषि सहकारीका गोपाल शिवाकोटी, नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसी सैनिक बजार सेवा केन्द्रगत उपसमिति सदस्य तथा सञ्चारकर्मी रत्न बस्नेत, सैनिक सेवा समाजका उपाध्यक्ष लक्ष्मी देवान राई, सैनिक बजार टोल विकास संस्थाका अध्यक्ष कविता घले गुरुङ, ज्येष्ठ नागरिक समितिका देवीप्रसाद दङ्गाल, शिक्षासेवीहरू भोलानाथ पौडेल, गौरीप्रसाद घिम्रे, टेकबहादुर देवान, संस्थाका अर्जुन धारा सेवा केन्द्र प्रमुख विशाल सिंहकोटी लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन सचिव पृथ्वी बस्नेतले गरेका थिए।
भनाइहरू यहाँहरूमा पेश गरिसक्नु भएको छ र पोसाकको विषयमा र हर्जानाको विषयमा पनि उहाँले आवाज उठाउनु भएको छ। र अब माइनेट प्रमाणित समितिको लागि हलबाट 3 जनाको नाम पेश गरिदिनु भनेर तपाईँ यहाँलाई म निवेदन गर्दछु।
वार्ड नम्बर 10 भित्रको एकमात्र सहकारी विशाल सहकारी संस्था हो। र एउटा कुरो यहाँ बोल्दै गर्दाखेरि आएको छ, हरेक यहाँ घरधुरीलाई यो सहकारीमा आबद्ध गराउनु पर्छ। त्यो तपाईँहरूबाट हुन्छ कि यो वार्डको तर्फबाट हुन्छ कि विभिन्न तरिकाले एउटा सदस्य आबद्ध गराउनु पर्छ। विश्वमा बहादुरी कमाउने हामी नेपाली, हरेक कुरोमा हामीले नाम राख्ने हामी नेपाली र हरेक कार्यक्रममा ढिलो आउने पनि हामी नेपाली। म आग्रह र अनुरोध के गर्न चाहन्छु भने समितिलाई अबदेखि अब उपरान्त यो विशाल सहकारी संस्थाको सेयर सदस्यज्यूहरूलाई पनि जस्तो एनएमसीको तपाईँहरूलाई 10:30 बजी भने चाहिँ 12 बजी आउनुहुन्छ, के अर्थ हुन्छ समयमा? म आग्रह र अनुरोध के गर्न चाहन्छु भने एउटा जनप्रतिनिधिको हिसाब किताबले अब उपरान्त तपाईँहरूलाई दिएको समय तपाईँ उपस्थित हुनुपर्छ। सहकारी चाहिँ बुझ्नेले कुरा, यो बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भने जस्तो यो स्वच्छ एउटा सहकारी संस्था वार्ड नम्बर 10 भित्र छ। यसलाई सबैले हामीले कसरी माथि हुन्छ भन्ने लानुपर्ने हुन्छ।
यो प्रतिवेदन अस्ति बाँडेको थियो, सबैले अध्ययन गरेर आउनु भएकै होला र यसमा लागेका कुराहरू आज मनोनिर्देशक किसिमले राख्न पाइन्छ र अनुमोदन भएका कुराहरू अर्को साल तिनै कामहरू कार्यक्रममा जाने भएको हुनाले मनमा लागेका कुरा सङ्कोच नराखी राखिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। यो समितिले जुन अहिलेसम्मको यो अवस्थामा यो सहकारी संस्थालाई ल्याउनमा अथक प्रयत्न गरेको छ, त्यो सराहनीय र महत्त्वपूर्ण ठान्दछु। र यहाँ यसमा नयाँ नौला कुराहरूमा दुईवटा मैले देखेको छु। एउटा के छ भनेदेखि ऋणलाई इन्सुरेन्स गर्ने एउटा नयाँ कार्यक्रम आएको छ, यो अत्यन्तै राम्रो कार्यक्रम हो।
र म यति मात्रै भन्न चाहन्छु कि लेखा समिति के हो भन्ने विषयमा यहाँहरूलाई जानकार नहुन सक्छ। विशाल कृषि सहकारी संस्थाले आफ्नो कार्य सम्पादनको सिलसिलामा कसरी कार्य सम्पादन गरिरहेको छ भन्ने विषयमा काम गर्ने एउटा संस्था हो, समिति हो, जसले संस्थाको आर्थिक गतिविधिलाई नजिकबाट आन्तरिक लेखा परीक्षणको माध्यमबाट अनुगमन गर्ने गरिन्छ।
यति हामीले साह्रै ध्यान दिनुपर्ने कुरा हो कि जुन कृषि भएको नाताले प्रकृति प्रकोपले चाहिँ हाम्रो विनाश गर्दाखेरि यो संस्थाले चाहिँ केही गरियोस् यस सम्बन्धी भन्ने म एउटा यो सुझाव राख्न चाहन्छु। जस्तो अहिले प्रकृतिले विनाश गरिरहेको छ, यस्तै अरू अरू बेला पनि प्रकृति प्रकोप भएको बेला चाहिँ यस सहकारीले अब हाम्रो सहकारीमा धेरै हामी धनी त छैनौँ, थोरै थोरै भए पनि यसको मूल्याङ्कन गरियोस् भनेर चाहिँ सुझाव दिन चाहन्छु।
र विशाल कृषि सहकारी संस्थाले भनिसक्दा यो कृषिसँग जोडिनुपर्छ। त्यसका लागि मैले गत वर्ष पनि वडाध्यक्षज्यूलाई अनुरोध गरेका थिएँ, 2 लाख रुपियाँ विनियोजन भइराखेको अवस्थामा अब वडाले अलिक बजेट वृद्धि गर्नुपर्छ, 2 लाखबाट 5 लाख पो बनाउने हो कि। वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, वार्ड सदस्यज्यू यस संस्थाकै सचिव। किनभने धानको बिउ प्राप्त गर्नेमा किसानहरूलाई अलिक कठिनाइ भएको थियो कि जस्तो लाग्छ। सक्यो बिउ सक्यो हाम्रो भनिराख्नु भएको थियो संस्थाबाट, किसानहरू आइराख्नु भएको थियो बिउ छ कि छैन भनेर। त्यो अनुदानको प्राप्त गर्ने बिउ भएको कारणले त्यो बजेट नपुगेरै कम्ती भएको। यदि अलिकति बजेट वृद्धि हुन्थ्यो भने त्यसले यस संस्थामा आबद्ध भएका सेयर सदस्य, यस वडामा भएका किसानहरूलाई राहत पुग्थ्यो।
सरस्वती हेर्ने अवसर पाएँ र प्रतिवेदन अत्यन्तै सकारात्मक छ। यसका करिब 3700-3800 सेयर सदस्यज्यूहरू र आगामी वर्ष यसले राख्ने लक्ष्य, नीति, कार्यक्रमको बारेमा प्रतिवेदन बोलेको छ। यसले सदस्य सुविधाका कुराहरू पनि ल्याएको छ। यो मानेमा भविष्यमा यो क्षेत्रकै अग्रणी सहकारी संस्था यो बन्नेछ भन्ने मैले विश्वास लिएको छु। आज झापामा करिब 1 अर्बभन्दा माथि आर्थिक कारोबार गरिरहेका करिब 10वटा सहकारी संस्थाहरू छन्।